स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह रासोपाको घण्टीघर पुगेका छन्। त्यहाँ पुगेर उनले रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर समेत गरेका छन्। रासोपा मुख्यालय घण्टीघर पुगेर हस्ताक्षर गरेका उनले 30 वर्षदेखि शासन गरेका ठूला दलहरूले नेपाललाई गरिब बनाएको, विदेशी ऋण बोकाएको र जहाँसुकै भ्रष्टाचार रहेको आरोप लगाए। तर रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्रै भएको भन्दै सिंहले सहकारीको रकम ठूला दलकै नेताले हिनामिना गरेको जिकिर समेत गरे। डाक्टर अमरेश सिंह पूर्व कांग्रेसी हुन्। कांग्रेस छाडेपछि उनी स्वतन्त्र सांसद बनेका हुन्। अहिले रविका लागि हस्ताक्षर गर्न उनी रासोपाको मुख्यालय पुग्दा केहीले उनी पनि रासोपामा आउन सक्ने आंकलन गरेका छन्। रासोपाका उपसभापति स्वर्णिम वाग्ले पनि पूर्व कांग्रेसी रहेको हुँदा अमरेशको पनि यता आउने सम्भावना रहेको एकाथरीको बुझाइ छ। हुन त अमरेश मात्रै अन्य पार्टीका एक्ला नेता होइनन् जसले रासोपाको हस्ताक्षर अभियानमा सहभागिता जनाएका छन्। यस अघिका नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि घण्टीघरमा पुगेर हस्ताक्षर गरिसकेका छन्। रासोपाले सुरु गरेको हस्ताक्षर अभियानमा हालसम्म 27.5 लाख भन्दा बढीले हस्ताक्षर गरिसकेका छन्। यस अभियानमा विभिन्न तहका मानिसहरूले सहभागिता जनाएका छन्, जसमा साधारण नागरिकदेखि कलाकार, पूर्व प्रधानमन्त्री लगायत विभिन्न राजनीतिक नेता, पूर्व न्यायाधीश, पूर्व प्रहरी, बैंकिङ क्षेत्रका व्यक्तिहरू र सामान्य जनसमुदाय छन्। साथै अपाङ्ग युवादेखि वृद्धसम्म र छिमेकी समुदायहरू समेत यस अभियानमा जोडिएका छन्। हस्ताक्षर अभियानको संयोजक सहकोषाध्यक्ष दीपक बोहरा छन्। यस अभियानले रवि लामिछानेमाथि भएको भनिएको राजनीतिक प्रतिशोध विरुद्ध न्यायका लागि जनताको ऐक्यबद्धता जनाउने उद्देश्य राखेको छ। हस्ताक्षर गरेर मानिसहरूले प्रतिशोध विरुद्ध समर्थन जनाएका छन्। यो अभियान माइतीघर मण्डलाबाट असार 7 गते सुरु भएको थियो र देशैभर विस्तार भइरहेको छ। नेपालीहरू विदेशमा पनि यस अभियानमा सहभागी भइरहेका छन्। मुख्य हस्ताक्षरकर्ता वा सहभागीहरूमा उल्लेखनीय रूपमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, कलाकार विपिन कार्की, रमेश उप्रेती र अन्य कलाकारहरू समेत रहेका छन्। रासोपाले छोटो समयमा विभिन्न वर्ग र क्षेत्रका मानिसहरूलाई जोड्दै यो अभियानलाई प्रभावकारी बनाएको छ।